Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, फिट एन्ड फाइन छु। आज न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु आइसकेको छु र म अघि मम्मीले लिएर उता काउखोला गएको थिएँ र अहिले आएको यहाँ आएर अनि विजयलाई मैले लिइसकेँ। अनि आज चाहिँ हामी माथि टाइगर ट्री जाने प्लान भयो, त्यही भएर यसो हजुरहरूलाई पनि देखाउँछु भन्छ ट्याक्क आज टाइगर ट्री जान लागेको हो। अझै यसले बाइक चलाउँदैछ, म चाहिँ पछाडि बस्छु। अब त्यस मौसम नै चिसो चिसो छ, त्यो 3:30-4 बजिसक्यो होला। अब चाहिँ हामी हिँड्छौँ। म चाहिँ हजुरहरूलाई वहीँ गएर के कस्तो छ होइन, पुरानो जमाना देखाउनु टाइपको अब भाइरल ठाउँ, त्यो चाहिँ ट्याक्क हजुरहरूलाई म अब गएर देखाउँछु। ल म वहीँ गएर भेट्छु गाइज हजुरहरूलाई। फाइनली गाइज हामी ट्याक्क हाम्रो डेस्टिनेसनमा आइसकियो होइन। बाइक चाहिँ हामीले यता व्यवस्था हानिदियौँ ट्याक्क लाएर। अब यही टाइगर ट्री देख्न सक्नुहुन्छ। साल चाहिँ 8 दिन भइसक्यो। जस अहिलेको एयरपोर्ट देख्न सक्नुहुन्छ उता पोखरा इन्टरनेसनल एयरपोर्ट अहिले नयाँ। जस हामी पहिला पहिला चाहिँ धेरै आइन्थ्यो के अरे, पिकनिक पनि स्कुल हुँदा पनि पिकनिक पनि यहीँ खाइएको। ऊ अहिले चाहिँ अरू स्कुलहरूको आएर पिकनिक पोइन्ट भएको छ यहाँ। अहिले चाहिँ लास्ट भाइरल भइसक्यो यो ठाउँ नि एकदमै। त्यो चाहिँ त्यहाँ बसेको छ उता ऊ आर्वाको डाँडा देख्न सक्नुहुन्छ उता। आज कता गएको थियो नि दिउँसो त,
यतातिर यसो अलिअलि काम थियो। सही फुलेको है माथि, सही फुलेको।
तल देख्न सक्नुहुन्छ यस्तो। ल यही हो गाइजी, भ्यू हेर्न सक्नुहुन्छ। पहिला चाहिँ जे होस् राम्रै थियो, अहिले चाहिँ जे होस् बाटोहरू बनाएर धुलो धुवाँ उस त्यही हो। पहिला त एकदम होइन बवाल पुरै नेचुरल टाइपको, अब अहिले त यतै खन्ने उतै खन्ने लास्टै भइसक्यो। मैले योभन्दा अघिल्लोचोटि भ्लग हालेको छु हिजो, ट्याक्क गएर चेकआउट गर्नु होला होइन, राम्रो नराम्रो ट्याक्क अब हेरिदिनु होला। फर्स्ट ट्राई हो त्यो, यो चाहिँ सेकेन्ड ट्राई हो। फेरि म अब भोलि हाल्छु, आज चाहिँ अहिले अघि हालिसकेको छु। सक्नुहुन्छ है, पोखराको भ्यू सायद देखिन्छ। जस पोखरामा हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ एकचोटि भिजिट हान्नु होला, जस राम्रै छ भनौँ न होइन। ट्याक्क अब गर्मीमा झन् मजा आउँछ, ट्याक्क हावा लाउँछ उस हुन्छ, आएर सर हावा खाँदै बस्दै मजा आउँछ। धेरै जस्तो आइराख्नुहुन्छ। यही होला यो टाइगर ट्री भएकोले टाइगर ट्री। अनि देख्न सक्नुहुन्छ यो चाहिँ जमानाको ढिक्की कुट्ने। पहिला चाहिँ हामीले यहाँ मासु पनि पकाएर खाइन्थ्यो। अब एकचोटि फेरि आउँछ मासु भ्लग होइन, मासु पार्टी विथ लोकल पारा
लोकल पारा।
आउँछ, त्यो पनि अब बिस्तारै बिस्तारै भ्लगहरू हालिरहेको छु। उता देख्न सक्नुहुन्छ पिकनिक स्कुलको वेस्ट पोइन्ट। त्यही हो। अहिले चाहिँ जे धेरै डेभलप भयो कि यतातिर देख्न सक्नुहुन्छ। लास्ट अहिले त दिन त भाइरल भइसक्यो, आइराख्नुहुन्छ। म एकछिनमा भेट्छु हजुरहरूलाई। सो गाइज हामी यहाँ अहिले चाहिँ यहाँ नजिकै आइसक्यौँ रुखको। देख्न सक्नुहुन्छ पोखराको भ्यू रमाइलो भइरहेको छ। जस यता देख्न सक्नुहुन्छ पोखराको भ्यू। जस यहाँबाट चाहिँ पिसफुल एकदम रमाइलो देखिन्छ, राम्रो पनि देखिन्छ। पहिला चाहिँ फुल थियो रुख, अहिले चाहिँ याद दिवस भएर चाहिँ अहिले यति मात्र छ। त्यही हो, सुरु सुरुमा भ्लग बनाउँदा खासै बोल्न पनि आउँदैन, त्यस म्यानेज हानेर हेरिदिनु होला, माया गरिदिनु होला सबैले, त्यही भन्न चाहन्छु। ल हेर्नुहोस् पोखरा एयरपोर्ट उहाँ यस्तो पुरै देखिन्छ, राम्रो देखिन्छ। त्यो चाहिँ उता बाख्रासँग खेलेछ। ल अब यही मात्रै भइहाल्यो। अब लास्टचोटि हेर्नुहोस् एकचोटि। ल म हजुरहरूलाई अब डाइरेक्ट अब त्यहाँबाट अब जाडो छ आज, चिया खान्छ कि नत्र चटपट खान्छ मलाई, चटपट त्यहाँ उसमा सिलिङमा गएर चटपट खाएर अनि घर जानु पर्ला। म गाइज म वहीँ गएर भेट्छु हजुरहरूलाई। यहाँ चटपट खाने ठाउँमा आइसक्यौँ, अझ एकछिनमा चटपट आउँछ यहीँ। सिलिङको यता हो, यहाँ दिदीले चाहिँ चटपट बनाउँदै हुनुहुन्छ।
एकछिनमा लिएर आइदिनुहुन्छ अनि चटपट सटपट खान्छौँ, हल्का हल्का पिरो पिरो उसो खान्छौँ। हामीले त यहाँ चिया सिया खाइसक्यौँ, चिया बिस्कुट खाएर अनि अब एकछिनमा चाहिँ दिदीले चटपट लिएर आइदिनुहुन्छ अनि चटपट सटपट खाएर अनि चाहिँ घरतिर निस्किनु पनि हुन्छ। ल म घरै गएपछि भेट्छु गाइज। सो गाइज म घर पनि आइसक्यो, अब घर आएर बाइक पनि मैले व्यवस्था हानिदिइसकेँ। ल आजको भ्लग यति नै हुन्छ। के कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्न चाहिँ एकदम नबिर्सिनु होला होइन। राम्रो नराम्रो जे भए पनि सुझाव सल्लाह दिनु होला। त्यति भन्दै म बिदा हुन्छु। हस् त, जय नेपाल।